फेरि कार्यकाल अझ सुन्दर बन्दै होस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसको शुभ अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालको संविधान एवं प्रचलित कानुनको अधीनमा रहेर भ्रष्टाचार नियन्त्रण गरी सुशासन स्थापना गर्न महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ। सदाचार, निष्पक्षता र निर्भीकता जस्ता मूल्यहरू अङ्गीकार गरेको यस संस्थाको जग बलियो बनाउन समेत यस दिवसले उल्लेखनीय भूमिका खेल्नेमा म विश्वस्त छु। अहिलेको वर्तमान समयमा भ्रष्टाचारको प्रकृति र प्रवृत्तिमा परिवर्तन आएकोले अनुसन्धानको विषयमा देखिएका नयाँ चुनौतीहरूलाई सामना गर्न आयोग तथा मातहतका कार्यालयहरू सशक्त भई आफ्नो कार्य पद्धतिलाई रचनात्मक बनाउनु पर्ने देखिन्छ। यसका लागि उपलब्ध साधन स्रोतको सीमामा रहेर उच्चतम प्रविधिको प्रयोग गर्दै राष्ट्रसेवक कर्मचारीहरूले आफ्नो सिप, ज्ञान, क्षमता र दक्षता अभिवृद्धि गरेर व्यवस्थापकीय कार्यकुशलता प्रदर्शन गर्न सक्नुपर्दछ। हालको परिवेशमा राज्यका निकायहरूबाट भइरहेको काम कारबाहीलाई निहाल्दा सेवा प्रवाहमा हुनुपर्ने सहजता र विकास निर्माण प्रक्रियामा जनतालाई गराउनु पर्ने सहभागिताको कमी देखिन्छ। साथै सरकारी कार्यालयहरूले आफूले सम्पादन गरेको कार्यलाई पारदर्शी समेत बनाउन नसकेको तथ्य आयोगको वार्षिक प्रतिवेदनबाट जानकारी प्राप्त गरे। संविधानको धारा 294 को उपधारा 3 को व्यवस्था बमोजिम आयोगको पोखरा कार्यालयले पेश गरेको 34औं वार्षिक प्रतिवेदन अध्ययन गर्दा आयोगमा पर्ने उजुरीको सङ्ख्यामा कमी आउन नसकेको पाएँ। यद्यपि गण्डकी प्रदेशमा सबैभन्दा कम उजुरी परेको रहेछ। सरकारी कार्यालयहरूले अबको दिनमा प्रवाह गर्ने सेवाहरूमा सहजीकरण गर्नुपर्ने राज्यका सबै अङ्ग तथा अन्तर्गतका निकायले जनतालाई अपनत्व र विश्वास कायम हुने गरी आफ्नो काम कारबाहीलाई अगाडि बढाउन सक्नुपर्दछ। भ्रष्टाचारको प्रवृत्ति हेर्ने हो भने पूर्वाधार, शिक्षा, स्वास्थ्य, भूमि, प्रशासन, कृषि लगायतको क्षेत्रमा जनताको बढी गुनासो देखिन्छ। यी क्षेत्रहरूमा हुने सार्वजनिक खरिदका कार्यक्रमहरू अपारदर्शी तरिकाले अघि बढाइँदा उजुरी पर्दछन्। नागरिकले सजिलै पाउनुपर्ने सेवामा पनि दुःख हैरानी दिने गरेको विषय गम्भीर विषय हो। यस्तो अवस्थामा आयोग र अन्तर्गतका कार्यालयहरूले सूक्ष्म ढङ्गले आफ्नो निगरानी बढाई सक्षमतालाई बढाउँदै लैजानुपर्ने देखिन्छ। नेपालको संविधानले दिगो शान्ति, अनुशासन, समृद्धि र विकासको परिकल्पना गरेको छ। संविधानको यो सपना त्यतिखेर मात्रै साकार हुन्छ जब हामीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता प्रदर्शन गर्न सक्छौँ। भ्रष्टाचार विरुद्धको लडाइँ सबैको साझा लडाइँ हो। आर्थिक अनियमितता, भ्रष्टाचार नियन्त्रणको काम चुनौतीपूर्ण छ। मुलुकमा सुशासन स्थापना गर्न, लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउन र प्रणाली बसाउन अख्तियार क्रियाशील रहेको भन्ने मेरो बुझाइ छ। मुलुकको विकासको बाधक नै भ्रष्टाचार भएकोले यसलाई निर्मूल पार्न सामान्य व्यक्तिदेखि राज्यको उपल्लो ओहदामा बसेका पदाधिकारीसम्मले नैतिक आचरण सुधार गर्नु पर्ने देखिन्छ। सबै सरोकारवालाहरूले आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्न पनि जरुरी हुन्छ। साथै हामीले सदाचार र नैतिकता जस्ता मूल्यलाई आत्मसात गरेर समन्वयात्मक ढङ्गले प्रतिबद्ध भएर अघि बढ्यौँ भने सुशासन र समृद्धिको हाम्रो लक्ष्य सहजै प्राप्त गर्न सक्छौँ। आयोगहरूको प्रतिवेदनमा तीन कुरा समेटिएको पाएँ। पहिलो, हरेक आयोगमा प्रतिवेदन प्रस्तुत गर्दा एउटा जानकारीको निमित्त अभिलेखीकरण गरेको पाइयो।
अर्को आवश्यक काम गर्नुपर्ने आवश्यक कामहरू र अर्को तत्कालै गर्नुपर्ने कामहरू, यी तीनवटा कुराहरूलाई आयोग वा प्रतिवेदन पूजामा सबै आयुक्तज्यूहरूबाट यस्तो कुराहरू आयो र मैले पनि अध्ययन गर्ने कुराहरूमा यो प्राप्त गरेँ। र सँगसँगै आयोगको प्रतिवेदन प्रस्तुत गर्ने बेलामा प्रस्तुतकर्ता जति पनि सँग मेरो भेटघाट त्यो प्रतिवेदन ग्रहण गर्दा उहाँहरूबाट के थोरै अपेक्षा गरेको छ राज्यसँग, चाहे त्यो स्थानीय निकाय होस्, चाहे त्यो प्रादेशिक निकाय होस्, चाहे त्यो केन्द्रीय निकाय होस्, हामीले धेरै मेहनत गरेर प्रतिवेदनहरू तयार गरेका हुन्छौँ। यो प्रतिवेदन हाम्रो मेहनतलाई लिपिबद्ध तरिकाले यो हाम्रो प्रतिवेदनलाई हाम्रो हतियार हो भन्ने कुराहरू, राज्यको हतियार हो भन्ने कुराहरू कम आँकेको पायौँ भनेर यी कुराहरू भएको पनि मैले अनुभव गरेँ। साँच्चै मेरो अरूभन्दा म फुर्सदिलो मान्छे, मेरो चाहिँ पदीय जिम्मेवारी अरूभन्दा अलिक फुर्सदिलो र तमामन कार्यकारिणी भूमिकामा रहनुभएका सम्पूर्ण यहाँहरू चाहिँ धेरै कार्यमा व्यस्त हुनुपर्ने र विभिन्न आयोगका चाहिँ यिनीहरूलाई अध्ययन गर्न गाह्रो, अरू धेरै कामहरू पनि गर्नुपर्ने र यो पनि अध्ययन गर्नुपर्ने, अरू पनि अध्ययन गर्नुपर्ने विषयवस्तु धेरै। त्यसो भएको हुनाले उहाँलाई यो समस्या पनि होला। यसकारण आज प्रमुख सचिवजी पनि हुनुहुन्छ, मेरो उहाँसँग के आग्रह छ भने कम्तीमा तपाईँको नेतृत्वमा एउटा समिति टाइपको गठन होस्, त्यो समितिले यो प्रतिवेदनहरूको चाहिँ अध्ययन गरोस् र अध्ययन गरेर टिपौट भएका कुराहरू सम्पूर्ण कुरा अनि सबै स्थानीय सरकार, प्रादेशिक सरकार यहाँको मेरो सन्दर्भमा र केन्द्रले पनि यही, अब त्यो भन्ने मलाई त्यो हैसियत त राख्दैन, तर खास गरी प्रदेशमा उहाँको नेतृत्वमा यो भएर सबै अध्ययन गरेर के के कुराहरू छन् त सबै आएका मान्छेहरू, विज्ञ मान्छेहरू, लामो दिनसम्म राज्यको काम कारबाहीमा चाहिँ सरिक भएका मान्छेहरू हुनुहुन्छ, उहाँको अध्ययनलाई चाहिँ यो राज्य सञ्चालनको निमित्त यो हाम्रो हतियार हो भन्ने कुरा यो प्रमाणित गराउन, योलाई सहजीकरण गराउन, यो आवश्यकतालाई पूर्ति गर्नको निमित्त पनि यो राम्रो हुन्थ्यो कि। यसकारण सचिवजीलाई मेरो चाहिँ पुनः आग्रह के छ भने यो अध्ययनको मात्रालाई अलिकति समिति सबैलाई त हुँदैन, एउटा कम्तीमा मेरै कार्यालय पनि अलिकति काममा चाहिँ हल्का छ, त्यसलाई पनि प्रयोग गराउनुहोस्। यो सबै हेरेर कामको भार कहाँ कम छ त, ती सचिवजी उपसचिवजीहरू कहाँ कहाँ छन्, प्रयोग गरेर यसलाई यसरी लैजान सकियो भने आयोगले तयारी गरेको औचित्य र राज्यको हतियार बलियो हुन्छ भन्ने लाग्यो मलाई। यसकारण मैले यो कुराहरू चाहिँ भन्न महसुस गरेर भने। र अन्तमा अहिले सम्मानित हुनुहुने राष्ट्रसेवक कर्मचारीहरू सबै तपाईँले राम्रै काम गर्नुभएको होला। तपाईँहरूभित्रै पनि अझ चाहिँ यसले के निष्कर्ष पुगेको रहेछ भने यो व्यक्तिहरूलाई, यो राष्ट्रसेवक कर्मचारीलाई दिँदा अन्याय हुँदैन है, मूल्याङ्कन त्यसरी गरेको हुनुपर्छ र उहाँलाई बधाई छ, उहाँको कार्यकाल फेरि सफल रहोस्। अरूहरू पनि राष्ट्रसेवक कर्मचारीले पनि आफ्नो क्षेत्रमा अब आउँदो 35औँमा यो सम्मान प्राप्त गर्नको निमित्त यहाँको प्रतिस्पर्धा जानेछ। सबैले जिम्मेवारीपूर्ण तरिकाले काम गर्नुहुनेछ। सबैमा शुभकामना व्यक्त गर्दै यो मलाई चाहिँ यसलाई यो कार्यक्रमलाई विसर्जन अथवा के अरे अन्त गर्नको निमित्त, समापन गर्नको निमित्त भनेको हुनाले यो कार्यक्रम यहीँ समापन भएको सबैमा जानकारी गराउँछु। नमस्कार।